हेलो, नमस्ते सबैजनालाई। आज फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ BBS second year cost and management एकाउन्टिङको unit 4 accounting for labour कस्टबाट है। हामीले ओल्ड is गोल्डबाट आजको भिडियोमा 2075देखि 2081सम्म आएको हरेक क्वेसनको सोल्युसन, हाम्रो यो ब्याकमा आएको होस् या रेगुलरमा आएको छौँ, हरेक क्वेसनको सोल्युसन गरेर हजुरलाई देखाउनेछौँ। हामीले अघिल्लो भिडियोहरूमा युनिट 2, युनिट 3को यसै गरी कम्प्लिट सोल्युसन ल्याइसकेको छौँ। हेर्नु भएको छैन भने पहिला त्यो गएर हेर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले त्यसै गरी युनिट 4को लिएर आएको छौँ। 2075देखि आएको 2075, 76, 77, 78, 79, 80, 81 यतिको ब्याकमा आएको होस् या रेगुलरमा आएको सबैको गर्नेछौँ, किनकि अब इक्जाम नजिक आइसकेको छ, हामीले धेरै गर्न भ्याइँदैन। इम्पोर्टेन्ट अहिले पास्ट हाम्रो 6, 7, 8 इयर्स अगाडिदेखिको हामी गर्नेछौँ है। यो च्याप्टरबाट 4 मार्क्सको आउँछ, तर अनि सिम्पल पनि हुन्छ, त्यही भएर फर्मुला हुन्छ, ट्याक्क फर्मुला एउटा याद भएपछि हाम्रो 4 मार्क्स ट्यापै आइहाल्छ। सो यसलाई इग्नोर गर्नु भएन। र यसबाट थ्योरी पनि आउँछ, यसबाट थ्योरी पनि हाम्रो आइरहेको छ र थ्योरी हामी पछि पढ्नेछौँ। अहिले हामी न्युमेरिकल्सलाई फोकस गरेर न्युमेरिकल्स पढ्नेछौँ। ल, यति भनेपछि अब हामी सुरु गरौँ। सुरुमा फर्मुलाहरू थोरै बुझ्न पर्ने हुन्छ, किनकि यो च्याप्टरमा अलिक फर्मुलाहरू छ है। एउटै खाले छ फर्मुलाहरू, त्यस्तो नयाँ नयाँ धेरै त छैन, तर बुझ्न पर्ने चाहिँ छ। ल, अब एउटा हुन्छ हाम्रो यो पिस रेट र यसमा टाइम रेट सिस्टमको हामीले क्यालकुलेसन गर्ने हुन्छ है। अब यो पिस रेट टाइम रेट चाहिँ हामीलाई यही भनेर अहिले आउँदैन धेरै जसो, तर थोरै बुझौँ यो पिस रेट र टाइम रेट पनि। पिस रेट सिस्टम भनेपछि टोटल आउटपुट इन्टु रेट। यो एउटा वेज सिस्टम, कति वेज कति ज्याला दिने निर्धारण गर्छ कि पिस रेटले। जति पिस बनायो, टोटल आउटपुट कति आउटपुट बनायो र एउटा बनाएको कति हो, इन्टु त्यो गर्दाखेरि हाम्रो कति वेज हुन्छ त्यो आउँछ है यसमा पिस रेट सिस्टममा। र टाइम रेट सिस्टममा टोटल वेजेस, हामी टोटल वेजेस क्यालकुलेट गर्ने हो कि है, लेबर कस्ट हो नि त यो च्याप्टरको नामै। गर्दाखेरि टाइमको अनुसारमा ज्याला दिने हुन्छ कि यो सिस्टमबाट चाहिँ। भनेपछि टाइम टेकन कति घन्टा काम गर्यो इन्टु रेट एक घन्टाको कति हो, त्यो गर्दाखेरि हाम्रो क्यालकुलेसन गर्दाखेरि आउँछ है। अर्को हुन्छ हल्से प्रिमियम प्लान है, यो इम्पोर्टेन्ट छ। यो यिनीहरू चाहिँ इक्जाममा ट्याक्कै आउँदैन, तर यिनीहरू छ नि, यो यिनीहरू अनि पछाडिको इम्पोर्टेन्ट छ। यो चारवटाबाट एउटा आउन सक्छ है, आउँछ नै। ल, अब यो हल्से प्रिमियम प्लानको एउटा फर्मुला हेरौँ। टिटी भनेको के हो? टाइम टेकन इन्टु एसआर भनेको standard rate, time taken into standard rate plus 1 divide by 2 time saved into standard rate। ल है, यसलाई अब टुक्राएर हेरौँ त। अब हाम्रो यसमा यो हल्से प्रिमियम प्लानमा के हुन्छ भन्दाखेरि wages, basic wages plus bonus गर्दाखेरि के हुन्छ? टोटल वेजेस हुन्छ होइन। अब हाम्रो यति चाहिँ के, अब हामीले सर बुझ्नु पर्दाखेरि यति बेसिक वेजेस मात्रै भनेर सोध्यो भने हाम्रो यति हो। बेसिक वेजेस कति हुन्छ? यति हुन्छ। टाइम टेकन कति घन्टा काम गर्यो इन्टु स्ट्यान्डर्ड रेट पर घन्टाको कति हुन्छ टाइम टेकन है। यो चाहिँ केमा निर्धारित हुँदो रहेछ झ्याप्प हेर्दाखेरि टाइम रेट सिस्टममा है। ध्यान दिएर हेर्नु है, टाइम टेकन कति घन्टा काम गर्यो इन्टु स्ट्यान्डर्ड रेट पर घन्टाको कति हो। टाइम टेकन स्ट्यान्डर्ड गर्दाखेरि हाम्रो बेसिक वेजेस आउँछ प्लस अब यसको छ के बोनस पनि, अथवा टोटल भन्दाखेरि के टोटल वेजेस भन्यो भने कति अर्न गर्यो भन्दाखेरि चाहिँ हामीले बेसिक वेजेस र बोनस जोड्नुपर्छ हो कि होइन। गर्दाखेरि यो बेसिक अब बोनसको चाहिँ कस्तो रहेछ formula, 1 divide by 2 into केही नभएपछि के हुन्छ, मल्टिप्लाई बाई हुन्छ time saved into standard rate। कति टाइम सेभ गरेको थियो होइन, एक्चुअल टाइम हुन्छ। अब हामीले फर्मुला अब हामीले सोल्युसन गर्दाखेरि विस्तृत रूपमा बुझ्नेछौँ। अहिले झर्सुत्तै हेर्दाखेरि time save into standard rate है। अब हाम्रो ट्याक्क हेरौँ त, अब हामीलाई बोनस मात्रै सोध्यो भने यति गऱ्यो भइहाल्यो। बोनस अन्डर हल्से गर्दा हल्से प्रिमियम प्लान भनिन्छ, 1 divide by 2 time save into standard rate है। फर्मुला चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ, त्यतिकै छैन। अब यो रोमन प्रिमियम प्लान हेरौँ, यो र यो एउटा एउटै जस्तो छ, अलिकति मात्रै फरक छ है हाम्रो रोमन प्रिमियम प्लान। यसको नि वेजेस कसरी निकाल्ने, टोटल वेजेस कसरी निकाल्ने, टाइम टेकन एउटै जस्तो हो, इन्टु स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड एउटै छ। बेसिक अब हाम्रो यो उस मात्रै भन्यो भने बेसिक वेजेस मात्रै भन्यो भने यही हो, यसमा नि त्यही हो, यसमा नि त्यही हो। तर अब यसमा नि टोटल वेजेस अथवा टोटल अर्न कति कमायो भनेर भन्दाखेरि चाहिँ के हुन्छ, time taken into standard rate plus time save divide by standard time into time taken into standard rate भनेर हामीले गर्नुपर्छ है। यसको पनि यही हो, बोनस चाहिँ यति चाहिँ बोनस रहेछ कि, किनकि हाम्रो टोटल अर्न टोटल वेजेस के हुन्छ, बेसिक वेजेस प्लस बोनस गर्दाखेरि के हुन्छ हाम्रो टोटल वेजेस हुन्छ नि, त्यही हो कि यो बेसिक वेजेस भयो, यति के हुन्छ हाम्रो बोनस हुन्छ। बोनस क्यालकुलेसन गर्दाखेरि यति रहेछ। बोनस अन्डर रोमन निकाल्यो भन्यो भने time save divide by standard time into time taken into standard rate है। अहिले बेसिक कुरा बुझ्दै जाऊँ, अब हामीले सोल्युसन गर्दाखेरि बुझिहाल्छौँ, के ठुलो कुरै छैन कि।
यसमा हेर्नु त, यो रे यो हल्सी एउटा छ, रो वान आयो भने दुइटै आउँछ कि। अब यसमा के रो वानमा के हुँदो रहेछ? Time taken into standard rate, time taken into standard माथि पनि सेम छ। यसमा चाहिँ time saved divide by standard time हुन्छ, यसमा चाहिँ वान डिभाइड बाई टू हुन्छ। अनि यतापट्टि स्ट्यान्डर्ड टाइम माथि भएको थिएन नि, त्यही भएर यतापट्टि standard A sorry time saved into standard rate हुन्छ, तलपट्टि time taken into standard rate, standard rate standard rate भइहाल्यो। यसमा टेबल टाइम टेकन भएको थियो भने यसमा टाइम सेभ हुन्छ। अलिकति कन्सेप्टमा चाहिँ बुझ्नुपर्छ, यसो सल्युसन गर्न सकिहालिन्छ कि, केही पनि छैन। ल अब next Taylor's differential piece rate system। र यो अब यो दुइटा चाहिँ के भयो भन्दाखेरि हाम्रो टाइम रेट सिस्टमको आधारमा भयो। र अब अर्को यो टेलर्स डिफरेन्स र यो ग्यान्ट्सको चाहिँ केमा हुन्छ भन्दाखेरि पिस रेट सिस्टमको आधारमा हुन्छ कि है। यति कुरा चाहिँ बुझिराखौँ। यति भएपछि अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब कुनै पनि टाइममा होइन यति आउटपुट प्रड्युस गर्नुपर्छ, तर वर्करले कति गर्यो है। हाम्रो स्ट्यान्डर्ड आउटपुट हुन्छ एउटा, एउटा एक्चुअल आउटपुट हुन्छ। स्ट्यान्डर्ड आउटपुट हाम्रो 1200 प्रड्युस गर्नुपर्ने ठाउँमा त्यसले कम गर्यो होइन, इम्प्लोइले कम गर्यो, हाम्रो वर्करले कम गर्यो भने त्यसलाई लो पिस रेटको आधारमा लानुपर्छ। र एक्चुअल जति प्रड्युस गर्नुपर्थ्यो त्यो त्यति नै अथवा त्योभन्दा बढी गर्यो भने उसलाई हाई पिस रेटको आधारमा हामीले वेजेस दिनुपर्छ भन्ने हुन्छ कि यसमा चाहिँ है। बेसिक अलि पछि उस सोल्युसन गर्दाखेरि अलिक विशेष रूपमा बुझिन्छ। अहिले बेसिक कुरा हेरौँ। यसमा के गर्नुपर्छ सुरुमा भन्दाखेरि हाई पिस रेट र एउटा लो पिस रेट निकाल्नुपर्छ है। हाई पिस रेट कसरी निकाल्ने? हाम्रो एउटा नर्मल पिस रेट हुन्छ, एउटा पिस बनाएको अथवा एउटा युनिट प्रड्युस गरेको यति भन्ने हुन्छ कि, त्यसको के गर्नुपर्छ? 120% हान्नुपर्छ, 120% of normal piece rate गर्नुपर्छ। यदि उसले प्रड्युस गर्नुपर्ने भन्दा नि कम प्रड्युस गर्यो भने चाहिँ उसलाई के गर्नुपर्छ? लो पिस रेट दिनुपर्छ। त्यो गर्नलाई के गर्ने? 80% of normal piece rate। Suppose उसले हाम्रो एक्चुअल प्रड्युस गर्नुपर्ने कति रहेछ? 100 थियो है। एक्चुअल प्रड्युस गर्नुपर्ने थाहा 100 थियो, उसले 80 मात्रै गर्यो, उसले 80 मात्रै गर्यो, कम गर्यो नि, कम गरेपछि उसलाई के गर्नुपर्छ? लो पिस रेट दिनुपर्छ भन्ने हुन्छ कि। लो पिस रेट कसरी गर्ने? लो पिस रेट पहिला लो पिस रेट निकाल्ने 80% अफ, सपोज उसलाई 20 थियो होइन, लो पिस रेट कति हुँदो रहेछ अब? 80% of normal piece rate, 20को 80% भन्दाखेरि हाम्रो 16 भयो होइन, 16 भयो। अनि उसले कति घन्टा काम गर्यो? 80 घन्टा, 16 इन्टु 80 गरेर त्यसरी दिनुपर्छ कि उसलाई वेजेस भन्ने हुन्छ है। बेसिक हामीले सोल्युसन गर्दाखेरि सर बुझ्छौँ, ठुलो कुरा केही छैन यसमा। ल अब हाई पिस रेट गर्दाखेरि कसरी गर्ने? Total wages of the workers at the above or standard। यदि उसले काम गर्नु जति प्रड्युस गर्नुपर्छ नि त्यो त्यति अथवा त्योभन्दा धेरै प्रड्युस गर्यो भने कसरी निकाल्ने? Total wages is equal to actual output, कति उसले प्रड्युस गर्यो into high rate, high rate दिनुपर्छ कि उसलाई भन्ने हुन्छ। यदि उसले कम गर्यो भने total wages of the worker for below standard, standard जति छ नि प्रड्युस गर्नुपर्ने त्योभन्दा थोरै गर्यो भने के गर्ने? उसलाई टोटल वेजेस कति दिने? उसलाई एक्चुअल आउटपुट कति उसले आउटपुट प्रड्युस गर्यो into low piece rate, low piece rate दिन्छ। लो पिस रेट भनेपछि 80% of piece rate system के है। ए पिस रेट कति छ एउटा पिस बनाएको त्यसको 80%को दरले दिने भनिन्छ। अर्को छ हाम्रो, यो नि इम्पोर्टेन्टै छ, यो पनि आएको छ होइन, आएको छ भनेपछि यो नि इम्पोर्टेन्ट भइहाल्यो। Gantt's task and bonus plan भन्छ। यस पनि सेम जस्तै छ, अलिक सेमै जस्तो छ, अलिकति मात्रै फरक छ। यसमा चाहिँ लो पिस रेट दिने होइन, यसमा चाहिँ हाई मात्रै हुन्छ है। हाई पिस रेट कसरी गर्ने? Same 120% of normal piece rate, normal piece rate जति छ नि त्यसको 120%ले यदि उसले धेरै प्रड्युस गर्यो भने है। ल हेरौँ त, total wages of the worker at or above standard, यदि जति बनाउन स्ट्यान्डर्ड छ नि त्यति नै अथवा त्योभन्दा बढी बनायो भने उसलाई 120%ले दिन्छौँ कि होइन। भनेपछि total wages equal to actual output, उसले कति आउटपुट एक्चुअल कति बनायो इन्टु हाई पिस रेट 120%को आधारमा दिनु पऱ्यो अरे। यदि उसले जति स्ट्यान्डर्ड छ नि त्यसको त्योभन्दा थोरै होइन, सपोज 100 थियो हाम्रो स्ट्यान्डर्ड भने उसले 99 अथवा त्योभन्दा थोरै बनायो भने उसलाई के गर्ने? टोटल वेजेस स्ट्यान्डर्ड आउटपुट भनेपछि उसलाई कम चाहिँ दिने होइन। अघि चाहिँ के भनेको थियो भन्दाखेरि यदि उसले कम बनायो, बनाउनु पर्ने भन्दा कम बनायो भने उसलाई घटाएर 80%को दरले दिने भनेको थियो। यसमा चाहिँ 80%को होइन, जति हो पिस रेट, जति छ रेट त्यही अनुसारको है। Actual output into sorry actual output A sorry standard output into normal piece rate, normal piece rate उसलाई घटाएर होइन, लो पिस रेट होइन, नर्मल पिस रेट जति छ त्यतिकै दिने भन्ने हुन्छ है। ल यतिबाट एउटा आउँछ, यतिबाट एउटा फिक्सै आउँछ हाम्रो यो थ्रीबाट है। यो दुइटा हामीलाई केही इम्पोर्टेन्ट छैन, 3, 4, 5 र 6बाट एउटा आउँछ, कन्फर्मै हो। यतिबाट 2 मार्क्स आउँछ, धेरै केही छैन। देख्दाखेरि चाहिँ ओहो त्यो त्यति छ, तर सर राम्रोसँग हेरियो, ध्यान दिएर बुझियो भने केही पनि छैन। ल यतिबाट एउटा भयो। अर्को छ अब हाम्रो लेबर टर्नओभरबाट है। लेबर टर्नओभरबाट के छ अब हाम्रो हेरौँ त, एउटा preventive cost per employee। यसको फर्मुला के भन्छ? Total preventive cost divide by average number of workers। त्यो धेरै केही छैन, सर हेर्नु पऱ्यो। अर्को छ रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट, एउटा इम्प्लोइलाई रिप्लेस गर्दाखेरि कति कस्ट लाग्छ भन्ने हुन्छ कि पर इम्प्लोइ पर रिप्लेसमेन्ट, एकजना इम्प्लोइ रिप्लेस गर्दाखेरि कतिको चाहिँ उसो आएको छ, किनकि अब पुरानो काम पुरानो इम्प्लोइलाई त एक्सपिरियन्स भइरहेको हुन्छ, सबै काम आएको हुन्छ होइन। अब नयाँ रिप्लेस गरेपछि त उसलाई ट्रेनिङ दिनुपर्ने हुनसक्छ, उसले काम नसिकेको कारणले काम ढिलो गर्न सकेको हुन्छ होइन। विभिन्न कुराहरूले गर्दाखेरि घाटा परिरहेको हुन्छ कि, त्यही भएर कति कस्ट लाग्छ भन्ने हुन्छ है। Total replacement cost divide by number of worker replace गर्दाखेरि पर रिप्लेसमेन्ट कस्ट आउँछ कि है। बेसिक केही छैन यसमा, सजिलो छ। अर्को छ labour turnover cost per employee है। यसमा कसरी रहेछ, total labour turnover cost divide by average number of workers। यो पनि सोल्युसन गर्दाखेरि सकिहालिन्छ, केही पनि छैन है। ल अर्को हेरौँ त अब यो अलिअलि इम्पोर्टेन्ट छ र त्योभन्दा बढी सायद यो इम्पोर्टेन्ट छ कि होइन, तर उस्तै उस्तै हो, यतिबाट एउटा आउन सक्छ, यो यति र पछाडि एउटा छ, केही छैन। सेपरेसन रेट मेथड, अब हेरौँ न, लेबर टर्नओभर रेसियो निकाल्ने हामीलाई तिनवटा मेथड हुन्छ, हुन त चारवटा हुन्छ तर इम्पोर्टेन्ट चाहिँ हामीलाई तिनवटा छ भनौँ न। Separation rate method, labour turnover कसरी निकाल्ने यस्तो। अब यदि हामीलाई सेपरेसन रेट मेथडमा लेबर टर्नओभर निकाल भन्यो भने के गर्ने रहेछ है, number of workers separated divide by average number of workers into 100%, किनकि हामीले रेसियोमा निकाल्ने, सो 100% हाल्नुपर्छ। ल है, अब अर्को छ हाम्रो रिप्लेसमेन्ट रेट मेथड। यसमा के लेबर टोटल टर्नओभर कसरी निकाल्ने, number of workers replace divide by average number of workers। सबैमा एभरेज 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 एभरेज, यसमा मात्रै छ नम्बर अफ वर्कर रिप्लेस है, अरूमा सबैमा एभरेज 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 राख्दै जाने तलपट्टि। सिम्पल छ। रिप्लेसमेन्टमा माथि रिप्लेसमेन्ट, सेपरेसनमा माथि सेपरेसन, त्यति छ, केही छैन। Labour turnover is equal to total number of workers replace divide by average number of workers into 100%, यो भइहाल्यो। अब हाम्रो एउटा लास्टको फर्मुला एउटा हेरौँ, लेबर फ्लेक्स रेट मेथड है। त्यो यो चाहिँ के भन्दाखेरि अगाडिको दुइटा पढ्यौँ नि त्यसको कम्बाइन्ड टाइपको हो कि। Labour turnover is equal to number of workers separated plus number of worker replaced divide by average number of workers into 100%। हेरौँ त, अघि हामीले गरेको थियौँ नि नम्बर अफ वर्कर्स सेपरेटेड, अर्को थियो नम्बर अफ वर्कर्स रिप्लेस्ड, यो दुइटालाई एड गरिदिने माथि, तलपट्टि average number of workers divide गर्ने इन्टु 100% गर्दाखेरि यो आइहाल्यो है, केही छैन। ल यति हामीले फर्मुला हेऱ्यौँ, फर्मुला लेख्नु होला, फर्मुला सर सार्नु होला र बुझ्नु होला है। यो अब के भने टाइम टेकन हो, यो भने स्ट्यान्डर्ड रेट हो, यो भने टाइम सेभड हो, यो भन्दा स्ट्यान्डर्ड रेट हो, यसरी बुझ्नुपर्छ। Time taken into standard rate, time save divide standard time, time taken into standard rate। यो चाहिँ अब यता नोट बनाएर तलपट्टि एउटा सानोमा लेखेर पनि भयो, फेरि के भने यो भने के भनेपछि भ्याउन्छ भने। ल है, एउटा स्क्रिनसट गर्नु होला अथवा पज गरेर सार्नु होला, यो इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। ल ल त्यसपछि अब हामी सोल्युसनतर्फ जाऊँ। हाम्रो 2081मा हामीलाई सोधेको हेरौँ ल। पहिला हाम्रो युनिट 4 न्युमेरिकल्स प्रब्लम 2081मा सोधेको। हामीलाई के सोधेको, bonus under Rowan's premium plan भनेर सोधेको। के सोध्यो हामीलाई, bonus under Rowan premium plan। ल हेरौँ त, झ्याप्प हेरिहालौँ। अघि हामीले गरेको थियौँ नि बोनस अन्डर रोवन रे, यो टोटल वेज सोधेको छैन हामीलाई, टोटल कति कमायो भनेर सोधेको छैन कि हामीलाई बोनस मात्रै सोधेको। ल हेरौँ त, अब पहिला गिभन टिपौँ हामीले, गिभन टिप्न चाहिँ पऱ्यो है। अब सर टिपौँ गिभन के के भने हामीलाई standard rate, standard time allowed भन्यो, स्ट्यान्डर्ड टाइम अलाउड भन्यो के हो, स्ट्यान्डर्ड टाइम कति छ 160, actual time, time taken कति छ 140 घन्टा, र wage rate per hour, standard rate कति रहेछ हाम्रो RS 20। ल अब यसमा भनेपछि टाइम सेभ कति रहेछ त है, टाइम सेभ पनि निकाल्नुपर्छ हामीले, टाइम सेभड है। हाम्रो स्ट्यान्डर्ड टाइम चाहिँ हामीलाई 160 घन्टा थियो अरे, तर हामीले काम कति भएछौँ सिर्फ 140 घन्टा, भनेपछि कति घन्टा चाहिँ बचत गरेछौँ त 20 घन्टा, त्यो निकाल्यौँ। अब बोनस निकाल्नु पऱ्यो है, bonus under Rowan premium plan अथवा टोटल बोनस मात्रै भन्नु भएन, केही भन्नु परेन, यति भयो is equal to गरौँ टाइम सेभड फर्मुला हामीले हेरौँ न है, फर्मुला सर एकचोटि हेरिहालौँ के थियो यसको हेरौँ त। यो बोनस यति चाहिँ बोनस हो भने नि मैले यति चाहिँ नर्मल उसो हो, वेजेस हो, यति बोनस हो, यति टोटल हो भनेपछि बोनसको यति हेरौँ। बोनस अन्डर रोवन कति छ, time save divide standard time into time taken into standard rate, त्यही हामीले यता ल्याएर ट्याक्क राखिदिइहाल्यौँ। Time save divide by standard time into time taken into standard rate। हाम्रो टाइम सेभ कति छ, कति घन्टा बचत गरियो अरे 20 होइन, स्ट्यान्डर्ड टाइम 160 थियो, 140 भएपछि भनेपछि 20 घन्टा सेभ भयो। स्ट्यान्डर्ड टाइम कति भयो हाम्रो 160 घन्टा होइन। अब टाइम टेकन कति घन्टामा काम भएछौँ हाम्रो 140 र इन्टु स्ट्यान्डर्ड रेट कति हाम्रो 20 छ। हाम्रो सबै क्यालकुलेसन गर्दाखेरि कति आउँछ RS 350। ल यति नै छ, यसमा केही पनि छैन, यति गरेपछि भइहाल्यो, 2 मार्क्स झ्याप्पै आइहाल्यो। अब हाम्रो 2080 ब्यागमा आएको रहेछ है। के सोधेको छ यसमा, total wages under Taylor differential piece rate है। यसमा के सोधेको, टोटल वेजेस भने टेलर्स डिफ्रेन्सियल पिस रेट हामीले अघि पढ्यौँ नि, त्यही सोध्यो है। हाम्रो यो टेलर्सको पिस रेट यो सोध्यो। अब हाम्रो यसमा हेरौँ झ्याप्प एकचोटि सर अलिक बुझ्न पर्ने हुन्छ है। अब हाम्रो स्ट्यान्डर्ड टाइम र एक्चुअल टाइम, यसरी स्ट्यान्डर्ड आउटपुट र एक्चुअल आउटपुट। स्ट्यान्डर्ड आउटपुट कति रहेछ? 1200 युनिट रहेछ। तर वर्करले कति मात्रै प्रड्युस गरेछ हेरौँ त। एक्चुअल आउटपुट सिर्फ 1000 युनिट कम गरेछ उसले, कम गरेछ। कम गरेपछि यसमा के गर्नुपर्छ? यसको लो पिस रेट निकाल्नुपर्छ के। हामीले भन्यौँ नि, यदि उसले यो 1200 थियो स्ट्यान्डर्ड, तर एक्चुअल कति गर्यो? सपोज 1400 गर्यो, त्यो भने के हुन्थ्यो? उसलाई हाई पिस रेट दिन्थ्यो र 120% of piece rate गरिन्थ्यो है, यदि उसले धेरै गरे भए। तर कम गरेपछि उसलाई थोरै दिनुपर्छ है भन्ने हुन्छ कि यसको उस चाहिँ अजम्सन चाहिँ। त्यही भएर लो पिस रेट निकाल्नुपर्छ पहिला, गिभन टिभीमा, त्यसपछि low piece rate 80% of piece rate अथवा 80% of normal rate। Normal rate कति हो हाम्रो? 20 हो। कस्ट पर युनिट 20 हो नि त। यसको 80% गर्दाखेरि हाम्रो कति आउँछ? 16 आउँछ। र अब हाम्रो ज्याला कति आउँछ? Total wages under Taylor's differential piece rate भनेर सबै लेख्नु भयो, is equal to actual output। Formula एकचोटि हेर्नु होला है। एक्चुअल आउटपुट इन्टु, अब यसले लो गरे, प्रड्युस लो गरे भनेपछि लो पिस रेट है, 1000 इन्टु 16 भयो कि। अब लो पिस रेट त 16 हामीले निकालिसक्यौँ, गर्दाखेरि हाम्रो आएर 16,000 हुन्छ। यदि सपोज यसमा हेरौँ है, सपोज यसको ठाउँमा हाम्रो 1400 थियो, यसको ठाउँमा सपोज 1400 थियो भने के हुन्थ्यो? ल आफै गर्नु त तरिका। सपोज 1400 थियो भने के हुन्थ्यो? अब यसमा लो पिस हुन्थेन, यसमा हाई पिस रेट हुन्थ्यो र यसमा 80 हुन्थेन, 120% अफ 20 हुन्थ्यो। कति हुन्थ्यो भनेपछि 24 हुन्थ्यो हाम्रो हाई पिस रेट है। 120% of 20 कति हुन्छ? 24 हुन्छ, 24 हुन्थ्यो। र यसमा के गरिन्थ्यो हामीले? इन्टु 24 गरिन्थ्यो र यो 1000 हुन्थ्यो होइन, यसमा 1400 हुन्थ्यो नि त है। गर्दाखेरि हाम्रो हिसाब धेरै आउँथ्यो। त्यही भयो, बुझ्नु धेरै कुरा केही परेन। यो लो पिस र एउटा हाई पिस रेट निकाल्नु पर्छ अनि हामीले टोटल वेजेस निकाल्नु पर्छ, यति हो, यसमा अरू केही भएन। ल 2080 पार्सल पनि गऱ्यौँ है। अब नेक्स्ट, ल त्योभन्दा पहिला एकचोटि हेरौँ है हाम्रो कति कहाँ कहाँ रहेछ भनेर। 2081मा हाम्रो bonus under Rowan premium plan भनेर छ र पछाडि हेरौँ त हाम्रो लेबर टर्नओभरबाट 2081मै क्वेसन नम्बर 10मा रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ भनेर अर्को पनि सोधेको रहेछ। हेरौँ है, हाम्रो इम्पोर्टेन्ट छ, त्यही भएर मैले भन्दैछु। 2080 पार्सलमा ब्याकमा पनि क्वेसन नम्बर 7मा पनि सोधेको रहेछ र क्वेसन नम्बर 9मा पनि सोधेको रहेछ यही च्याप्टरबाट है। सो इम्पोर्टेन्ट छ यो। त्यसै गरी 2080मा पनि क्वेसन नम्बर 8मा हाम्रो total earning of workers under Rowan premium plan भनेर एउटा सोधेको रहेछ र त्यसै गरी क्वेसन नम्बर 10मा पनि रिप्लेसमेन्ट कस्ट पर रिप्लेसमेन्ट भनेर एउटा 2 मार्क्स सोधेको रहेछ। सो यो इम्पोर्टेन्ट छ। त्यसै गरी अब हाम्रो 79मा 78मा हरेक वर्ष लगभग दुईवटा अथवा एकवटा त हमेसा सोधेकै छ है। धेरै सो हेर्दाखेरि 90% केसमा दुईवटा सोधेको छ हरेक वर्ष। सो इम्पोर्टेन्ट छ है, सो सिरियसली हेर्नु होला। सो अर्को हेरौँ 2080मा आएको क्वेसन नम्बर 9। हामीले के निकाल्ने भन्छ? Total earning of workers under Rowan premium plan। Standard time दियो, स्ट्यान्डर्ड टाइम अलाउड दियो हामीलाई 150 our, time save दियो 20 hour, wages rate per hour दियो 30 आवर। ठिक छ, ठिक छ। एक्चुअल टाइम टेकन चाहिँ कति रहेछ भन्दाखेरि अघि हामीले टाइम सेभ निकाल्यौँ नि, त्यसको अपोजिट गर्नु पऱ्यो है। अब टाइम सेभ निकाल्दाखेरि हामीले standard time minus time taken गरेर टाइम टेकन निकाल्दाखेरि standard time minus time save गर्दाखेरि एक्चुअल टाइम टेकन आइहाल्यो। ल अब के निकाल्नु पऱ्यो हामीले? Total earning of a worker under Rowan's premium plan है। गर्दाखेरि अब यसको कसरी निकाल्ने हो? Total earning is equal to time taken into standard rate plus time save divide by standard time into time taken into standard rate है। अब हामीसँग टाइम टेकन छ 6, स्ट्यान्डर्ड टाइम छ 6, टाइम सेभ छ 6, हाम्रो स्ट्यान्डर्ड टाइम छ 6, त्यसै गरी टाइम टेकन छ, स्ट्यान्डर्ड रेट हामीसँग छ है। ल अब ट्याक्क भ्यालु राख्ने, ट्याक्क मल्टिप्लाई गर्ने आइहाल्यो। यसमा नयाँ कुरो केही पनि भएन है। ट्याक्क भ्यालु राख्यौँ हामीले, यसलाई मल्टिप्लाई गऱ्यौँ, यसलाई डिभाइड गर्नु पर्ने डिभाइड गऱ्यौँ, सबै सेभ गर्दाखेरि हाम्रो भ्यालु कति आयो? RS 4420, 4420। ठिक छ, ठिक छ। अब 2079मा के सोध्यो हामीलाई? Amount of bonus under Rowan plan है। हामीले अघि नै गऱ्यौँ नि bonus under Rowan premium plan भने सेम त्यही सोध्यो हामीलाई। इम्पोर्टेन्ट छ, अरूभन्दा इम्पोर्टेन्ट यो रोवन प्रिमियम प्लान छ है। तर सबै हेरौँ, कुन वर्ष कुन आउँछ थाहा हुँदैन है। सो सबै हेरौँ।
त्यसै गरी अब हेरौँ त हाम्रो कुन निकाल भने हामीलाई 2079मा हेरौँ। Amount of bonus under Rowan premium plan हामीलाई के दियो? टोटल वेजेस हेरौँ त। यहाँ त के दिएछ? टोटल वेजेस दिएछ। हाम्रो टोटल वेजेस दियो अरे हामीलाई 4000, होइन? त्यसपछि आफ्टर वर्किङ 20 आवर्स भनेपछि टाइम टेकन कति दिएछ? 20 आवर्स है। हाम्रो टाइम टेकन कति दियो? 20 आवर्स दियो। र wages rate per hour, wages rate कति रहेछ हाम्रो? स्ट्यान्डर्ड रेट 180। अब हामीलाई amount of bonus under Rowan premium plan निकाल भन्यो है। हामीले भ्यालु के के देखायो हामीलाई, त्यो राख्यौँ हामीले पहिला। अब हामीलाई त आउँछ, थाहा छ हामीलाई टोटल वेजेस कसरी निकालिन्छ। बेसिक वेजेस प्लस बोनस हो कि होइन? कि कसरी रे? बेसिक वेजेस प्लस बोनस गर्दाखेरि हाम्रो टोटल वेज आउँछ कि मैले भनेको थिएँ नि अगाडि। एकचोटि सर फेरि एकचोटि हेर्नु होला। यो अगाडिको के हो? Normal wages, basic wages। Basic wages यति हो। यति गर्ने चाहिँ हामीले के निकाल्नलाई हो? बोनस निकाल्नलाई हो, हो नि? हो। अब यसो गरौँ त, टोटल वेजेस हामीलाई दिएकै छ। अब बेसिक वेजेस कसरी निकाल्ने हामीले? बेसिक वेजेसको फर्मुला के छ अगाडि? Time taken into standard rate छ कि छैन? छ नि। Time taken into standard rate plus बोनसको बोनसै राखौँ। 4000 4000 भयो। टाइम टेकन कति हाम्रो? टाइम टेकन निकाल छ यहाँ 20। अब हाम्रो स्ट्यान्डर्ड रेट कति छ? 180। गर्दाखेरि हाम्रो के आयो? बेसिक वेज आयो, यसको यही भयो। अब यसलाई अगाडिको जाँदाखेरि माइनस हुन्छ र हाम्रो लास्टमा कति आउँछ बोनस? आरएस 400 है। यो बेसिक म्याथ युज गरेर निकाल्यौँ हामीले। यसमा नयाँ कुरा केही पनि भएन यसमा पनि। त्यसै गरी ल अब 2078मा हेरौँ त के सोधेछ। Total wages under Gantt task bonus scheme है। यो अनि हामीले पढेकै छौँ, यसमा पनि केही पनि भएन। अघि हामीले गरेको थियौँ नि पिस रेट सिस्टममा आधारित हुन्थ्यो भनेर। यो ग्यान्ट टास्क, यसमा चाहिँ के हुन्छ? यदि उसले नर्मल बनाउनु पर्ने भन्दा हाई बनायो भने के हुन्छ? उसलाई हाई पिस रेट दिनेछौँ। र जति बनाउनु पर्ने हो, जति हाम्रो स्ट्यान्डर्ड हो नि, त्योभन्दा कम बनायो भने उसलाई नर्मल एक्चुअल दिने। हामीले स्ट्यान्डर्ड कताको स्ट्यान्डर्ड आउटपुटको आधार जति हो त्यतिमै दिने, उसलाई घटाएर दिने होइन, त्यति अनुसार दिने भनिन्छ कि नै भनिसक्यौँ। र अब गर्दाखेरि चाहिँ बुझिहालिन्छ। पहिला के गर्यौँ? गिभन टिप्यौँ हामीले। स्ट्यान्डर्ड आउटपुट यति रहेछ, एक्चुअल आउटपुट यति रहेछ। के गरेछ? स्ट्यान्डर्डभन्दा बढी बनाएछ। हेरौँ त, स्ट्यान्डर्ड 1000 छ, त्योभन्दा बढी बनाएछ, 1200 बनाएछ उसले, बनाए 1200 आउटपुट प्रड्युस गरेछ है। त्यति कुरा धेरै बनाउनु परेन। कस्ट पर युनिट हाम्रो रेट कति रहेछ? 20 रहेछ। अब हाई निकाल्न पऱ्यो यसमा चाहिँ। यसमा त लो त निकाल्ने कुरै हुँदैन र त्यही माथि अब कम बनायो भने त उति नै दिन्थ्यो। यसमा हाई बनाएछ उसले। स्ट्यान्डर्ड आउटपुट 1000 थियो, त्योभन्दा एक्चुअल कति भएछ? 1200 भएछ। भनेपछि high piece rate is equal to 120% of piece rate। Actual अथवा नर्मल पिस रेटभन्दा पिस रेटको 120% कति हुन्छ? 24। ठिक छ नि? निकाल्यौँ। अब के गर्ने हाम्रो टोटल वेजेस। टोटल वेजेस कसरी गर्ने? Total wages equal to actual output into high piece rate। Actual output कति छ हाम्रो? 1200 छ होइन? स्ट्यान्डर्ड 1000 छ र एक्चुअल कति छ? 1200 छ। भनेपछि 1200 इन्टु हाई पिस रेट कति भयो? 24। गर्दाखेरि हाम्रो आरएस 28,800 आयो। ठिक छ, ठिक छ। ल आजलाई यति नै। 2077देखि तल र हाम्रो यो लेबर टर्नओभरको यो बाँकी रहेको यो हामी भोलिको भिडियोमा सोल्युसन गरेर हाल्नेछौँ है। धेरै लामो भिडियो भयो भने पनि बोरिङ हुन्छ। सो आजलाई यति नै गरौँ र यो 2077, 2076, 75 अनि अब हाम्रो यताको लेबर टर्नओभरको 7 81, 80, 80, 78, 76 यिनीहरू हामी भोलिको भिडियोमा सोल्युसन गरेर राख्ने नै छौँ। त्यतिको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। टाटा।